इन्टरभ्यू मेरो लिनु नि, कसले कति दिएर हैन भरण पोषण के गरेर चाहिँ साथीले यस्तो गीत गाएको हो। साथीलाई म भन्न चाहन्छु, एउटा इन्टरभ्यू मेरो लिनु हैन, इन्टरभ्यू मेरो लिनु। त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु। एकचोटि इन्टरभ्यू लिनु न है, अफवाह नफैलाउनुहोस्। तपाईँलाई कति पैसा दियो होइन, कसले दियो त्यो भन्नु नि यहाँबाट। एउटा मेरो इन्टरभ्यू लिनु, ओके, सक्नुहुन्छ भने एउटा इन्टरभ्यू लिनु, कति पैसा पाउनुहुन्छ यस्तो बोलेर एउटा इन्टरभ्यू मेरो लिनु होइन, लाइभ गरौँ, त्यसको भोलिपल्टदेखि पत्रकारिता गर्नु तपाईँलाई गाह्रो हुन्छ।
जेनजी आन्दोलनकै बेला देशको प्रधानमन्त्रीमै दाबी गर्न धरानबाट काठमाडौँ आइपुगेका हर्कले पार्टी खोले, चुनाव जिते। उनको श्रम संस्कृति पार्टी राष्ट्रिय दल नै बन्यो, तर उनको छवि जातीय, धर्म विशेष र मुढेबलभन्दा माथि उठ्न सकेन। कप्तानगञ्ज घटनापछि देशमा धार्मिक तनाव बढिरहेका बेला स्थिति सामान्य बनाउन हर्कको भूमिका देख्न पाइएन। पहिलो कुरा त हामी कसैसँग पैसा लिएर कसैको विरोध वा समर्थन गर्दैनौँ। सिधा कुरा जनतासँगले आर्थिक कारोबार गर्दैन। हाम्रो क्युआर कोड पनि छैन। तपाईँको विरोध गर्दा पैसा आउँछ भने हाम्रो विरोधमा तपाईँका कार्यकर्ता पनि उत्रिएकै छन्। हाम्रो प्रश्न छ, हाम्रो विरोध गर्ने तपाईँका समर्थकलाई चाहिँ तपाईँ कति पैसा बाँड्नुहुन्छ? इन्टरभ्यू लिन आउनु कि आउनु भनेर पनि उहाँले 5 पटक भन्नुभयो। सिधा कुरा जनतासँग भन्ने कार्यक्रमले खास अवस्था बाहेक सामान्यतया स्टुडियोमै बोलाएर कसैको पनि इन्टरभ्यू लिँदैन। न्युज 24मा अन्तर्वार्ताकै कार्यक्रमहरू पनि छन्। टिमका साथीहरूले तपाईँलाई फोन अवश्य गर्नुहोला। अब रह्यो कुरा तपाईँको जवाफले पत्रकारिता सकिने, यसमा हामीलाई कुनै चिन्ता छैन। एउटा पत्रकार, एउटा सञ्चार माध्यम बन्द नै भए पनि फरक पर्दैन, अर्को खुल्छ। तर देश र जनताको भाग्य भविष्य बन्द हुन भएन। एउटा पत्रकार बिग्रे एउटा क्षेत्रमा अलिकति धक्का लाग्छ, तर एउटा दल, एउटा नेता बिग्रिँदा हजारौं निर्दोष नेपालीको बलि चढेको तपाईँ हाम्रो आँखा अगाडि नै छ। सोझा सिधा जनताले नेताको विश्वास गर्छन्। उनीहरूले भने बमोजिम मर्न र मार्न तयार हुन्छन्। अन्तिममा त्यस्तो डेडिकेसन भएका कार्यकर्ताको हालत के हुन्छ अनि जनता भड्काउने नेताहरूको शान शौकत कस्तो भयो, यो कुरा हामीलाई जति तपाईँलाई पनि थाहा नै होला। 30-35 वर्षको अवधिमा 3-3 वटा तन्त्र बदल्नुको अर्थ त्यो तन्त्र चलाउनेहरू निकम्मा हुनु पनि हो। नेताहरू गतिला भइदिएको भए बहुदलीय प्रजातन्त्रले नै गरी खाने थियो, तर समस्या तपाईँहरूमा थियो। यो तन्त्र त्यो तन्त्र भएन भनेर सधैँ सधैँ देशमा अराजकता मचाउने काम मात्रै भयो। तपाईँहरूले भने बमोजिम जनताले राजसंस्था पनि फालिदिए, गणतन्त्र ल्याइदिए। त्यही गणतन्त्रमा पनि तपाईँहरूले त गुण्डातन्त्र, लुटतन्त्र, माफियातन्त्र मचाउनु भयो। अनि फेरि जनताले तपाईँहरूलाई हेलिकप्टर चढेर भाग्ने बनाइदिए। ऊर्जा मन्त्री हुँदा कुलमानभन्दा ठुलो हुँ भनेर नेपाल विद्युत प्राधिकरणको कार्यालयमा आफ्नो लागि बेग्लै कार्यकक्ष बनाउन लगाउने, नेपाल स्काउटको भाडा नतिर्ने, गलत काम नगर्नुभन्दा उल्टो हामीसँग समेत रिसाउने दीपक खड्का र बाँकी पात्रहरूको अनुहार हेर्नुहोला। उनीहरूको इमेज जनतामा कस्तो छ भनेर निहाल्नुहोला। तपाईँ एक सरल निष्कपट बीपी पुत्रको रूपमा परिचित हुनुहुन्छ।